अब लगभग टिचरहरूले खुदै भनिरहेछ हामीले हानेको, अनि चाहिँ कोहीले अध्यक्ष प्रिन्सिपल सब लगायत जम्मैले हामीहरूले त्यो बच्चालाई गऱ्यौँ, अनि चाहिँ यातना दिने भनेर टिचरलाई स्वीकार गऱ्यौँ। अनि चाहिँ टिचरले हान्ने, एउटा टिचरले हान्ने, दोस्रो आउने, तिनजना टिचरहरूले हानेर त्यो बच्चाको चाहिँ अवस्था चाहिँ डमाडोल गरेको हामीले पछि थाहा पायौँ।
होइन, टिचर
बच्चालाई जब बेहोस हुन्छ तिनीहरूले पिटे, त्यसपछि चाहिँ बच्चालाई बाहिर फाले। बाहिर फालेपछि त्यसले मलाई पानी देऊ भन्दाखेरि मेरो पेसाब त्यो भनिरहेको छ। त्यसै म्याडमले, त्यो प्रिन्सिपलले त्यो भन्ने कुरो हो त्यो यो जमानामा। बच्चालाई त्यो चाहिँ बोल्नु पाउँदैन, ढाँट्नु पाइँदैन भने त्यो चाहिँ मार्नु भन्ने कुन संविधानमा छ, कुन देशमा छ त्यो? अहिले विश्वको सबभन्दा फर्स्ट रेकर्ड होला हजुर, हजुरहरूलाई त जानकारी हुनुपर्ने कुरो हो यो। विश्वको सबभन्दा फर्स्ट रेकर्ड हो यो, जो कि त्यो देशको चाहिँ शिक्षकहरूले चाहिँ बिचमा राख्ने, एकले उताबाट लात मार्ने, अर्कोले उताबाट, जस्तै त्यो अभिमन्युको चक्रव्यूहमा मारेको थियो त्यो कौरवहरूले, त्यस्तो घटना घटेको छ मेरो नातिसित। त्यो कहाँसम्मको अपराध हो हजुर?
दिदी दुर्गादत्त पाठकको भतिजोसँग फाइट भएको थियो होइन, पढाउने शिक्षक, त्योसँग फाइट भएको।
दुर्गादत्त पाठक भन्नाले पढाउने शिक्षक होइन?
आफ्नो पर्सनल कुरा स्कुलमा, पर्सनल म्याटर स्कुलमा ल्याएर अनि त्यो दिदीको भतिजो पनि त्यही थियो होइन, माफी माग भनेर खुट्टामा हात राख भनेर होइन, माथिदेखि हान्ने त्यो त राम्रो होइन नि त्यसो गर्नु। अनि दुर्गादत्त पाठकको भतिजो थियो है, त्यसलाई हानेकोले त्यो दुर्गादत्त पाठकले हानेको बढी।
मतलब दुर्गादत्त पाठकको भतिजासँग
चाहिँ हामीले पनि थाहा पनि पाउनु भएको छैन। तर तिनीहरूको जो गराएअनुसार अनि चाहिँ टिचरले यसो यसो विद्यार्थीलाई कुटेपछि अनि चाहिँ त्यसलाई केसन गरेर अनि चाहिँ यता गरेर अनि चाहिँ त्यसको आमा बुवाको जिम्मा लगाएर फेरि अझै तिनीहरूले त्यो घरमा पहाडतिर लैजाँदाखेरि बच्चाको चाहिँ अनि कहीँ कसैले भन्छन् यो यहाँ दुख्दै थियो, कहिले कहीँ दुख्दै थियो भन्ने कुरा पनि सिकायत आएको थियो। अनि चाहिँ त्यो क्रममा अनि चाहिँ त्यो खुकुरी ल्याएर यताउता गरेर अनि चाहिँ तिनीहरूले त्यसै तिनीहरूकै मध्ये त्यो कुरा चलिरहेको थियो कि बच्चाले त त्यो बच्चाले खुकुरी पनि ल्याएको थिएन। अनि चाहिँ त्यसो यसो भएको कारणले गर्दाखेरि उनीहरूले आफैले भन्थेन होइन यो बच्चाको यसो मुजुल्का बनाउनु पऱ्यो, यसरी केस यस्तो हुन्छ भन्ने कुरा मात्रै मैले आपसमा तिनीहरूको कुरा चाहिँ सुनिराखेको थिएँ। मेको नाताले म त आफ्नै भाइको बिहेमा गएको थिएँ, बिहेमा जानुभएको थियो, भाइको बिहे थियो मेरो।
चार थाहा होला नि त। त्यो विवाह भनेको तपाईँको भाइको थियो, के थियो त्यो दिन खास तपाईँलाई पनि त जानकारी होला नि।
मलाई जानकारी केही थिएन यहाँ यसो झगडा भएको छ भन्ने। मलाई त त्यो विद्यार्थीलाई डिस्कसन गर्यो अनि चाहिँ यताबाट निकाल्यो, यसलाई हाणपिट गर्यो भन्ने त्यो जानकारी थिएन हामीहरूलाई त। त्यो जानकारी नभएको खण्डमा हामीहरू त 10 गते मेरो भाइको बिहे, हामी पहाडमा त्यो डल्दा गएको थियो बिहे पनि। अनि चाहिँ तिनीहरूले अब बिहे भइसक्यो, 10 गते बिहे भइसक्यो, कुरा चाहिँ 13 कि 14 गते हामी पछि 2-4 दिनपछि चाहिँ हामीलाई थाहा भयो कि नानी यहाँ यसो डल्दा गएको थियो बिहे पनि। अनि चाहिँ तिनीहरूले अब बिहे भइसक्यो, 10 गते बिहे भइसक्यो, कुरा चाहिँ 13 कि 14 गते हामी पछि 2-4 दिनपछि चाहिँ हामीलाई थाहा भयो कि नानी यहाँ यसो। हामीले अहिलेसम्म 4 वर्षदेखि त्यो मामा घरमा पढ्थ्यो, बच्चा चाहिँ त्यति खराबी त अब एकदम चटपटाइ त हामीले देखेन।
शिक्षकहरूलाई
म पनि बार बार जाइराख्थेँ त्यसो घरमा।
के अब सुन्नुभएको थियो, जस्तो शिक्षकहरूको भनाइअनुसार छ कि अब त्यो घरमा आफै पनि भित्तामा टाउको ठोक्ने,
अब शिक्षक अनुसारको भनाइअनुसार अब मलाई पनि त्यो बच्चाले खुकुरी लिएर यहाँ घुमाउने भन्ने अहिले भर्खर यो टिचरकै उहाँबाट मैले सुनेकै, यो हामीहरूले सुनेकै थिएन।
तपाईँको नजरमा
त्यो सानो 9मा पढ्ने कसरी जान्थ्यो होला त्यो बच्चाले पनि।
भएमा 9 क्लासमा कसरी पुग्ने थियो त?
अब 6मा पढ्ने विद्यार्थीले खुकुरी नचाउँछ भन्दै पनि 10मा अब लगभग टिचरहरूले खुदै भनिरहेछ हामीले हानेको, अनि चाहिँ कोहीले अध्यक्ष प्रिन्सिपल सब लगायत जम्मैले हामीहरूले त्यो बच्चालाई गऱ्यौँ, अनि चाहिँ यातना दिने भनेर टिचरलाई स्वीकार गऱ्यौँ।
त्यो छोच्छ कुरा अगर नपढ्या तसै।
अनि चाहिँ टिचरले हान्ने, एउटा टिचरले हान्ने, दोस्रो आउने, तिनजना टिचरहरूले हानेर त्यो बच्चाको चाहिँ अवस्था चाहिँ डमाडोल गरेको हामीले पछि थाहा पायौँ।
होइन, टिचरले के भन्नुभएको छ त्यसो?
अब बच्चा यस्तो थियो उस्तो थियो, खराब थियो, कसैले भन्छन् यो आँसी ल्यायो, कसैले खुकुरी ल्यायो, कसैले केही ल्यायो भन्ने तिनीहरूको अनि चाहिँ हामीले पछि थाहा पायौँ नानी यो बच्चाले यस्तो गर्छ भनेर।
जस्तो
कसैले भन्दै थियो कि
के लाग्छ तपाईँलाई, टिचरले नै हानेर त्यसो भएको?
टिचरले त्यो त हामीलाई थाहा, अब टिचरले खुद भन्दै चाहिँ मैले हानेको हो भने त अब कसैलाई पनि त्यो त विश्वासै छैन। प्रत्यक्षै प्रमाणहरू भेटिएकै छ उनीहरूकै प्रिन्सिपलद्वारा मतलब ठिक खोज्ने अनि चाहिँ यताउता गर्ने, बिचमा व्यवस्थापन समितिका अध्यक्षज्यू लगायत अनि चाहिँ उहाँ गरेर अनि चाहिँ उनीहरूले त्यो चाहिँ आफैले खल्ली बल्लीहरू त्यो मचाएको उनीहरूको पूर्व जानकारी, सामनेको जानकारी छ नि उनीहरूलाई त।
टिचरहरूले भनेअनुसार त अब एक दुई थप्पर हाने, खुकुरी किने ल्याएस् भनेर त्यसपछि उसको मामा र बुवालाई जिम्मेवारी लगाएको भनेको छ नि।
अब कसैको यस्तो छ कि त्यो लोहारको घरमा गएर अनि चाहिँ खुकुरी लिएर यहाँ राखेर अनि चाहिँ हलदार साहबलाई मगाएर अनि चाहिँ त्यसको फोटो निकालेर मुजुल्का बनाउने प्रयास गरिएको भन्ने त्यो पनि हामीहरूले बाहिर गुम्बा सुनेका छौँ के बच्चाले स्पष्टीकरणहरूले खुकुरी लिएर घुमाएको हामी पनि यो स्कुलमा मेरो बच्चा पनि पढ्छ, मैले त अहिलेसम्म देखेकै छैन। हामीलाई पनि जानकारी हुनुपर्ने। व्यवस्थापन समितिको बैठक बस्छ, कतिखेर बस्छ हामीलाई त्यो पनि जानकारी छैन, हामीलाई पत्रै गरेको छैन कसैले। अनि चाहिँ हामी पनि दैनिक बच्चा पडोसको नाता गएर अनि चाहिँ बच्चा यहीँ भर्ना गरेको अनि चाहिँ हामी पनि बिहान साँझतिर आउँछौँ यहाँ, हामीलाई त्यो जानकारी छैन यो बच्चाले खुकुरी ल्याउँछ। जब तिनीहरूको घटना घट्छ मान्छे अनि चाहिँ पिटाइ खान्छ, कुटाइ खान्छ, फेरि उसलाई लगिन्छ, यताउता दायाँ बायाँ गरिन्छ।
अनि चाहिँ त्यो छ। अब त्यसो भएको कारणले फेरि लास्टमा काहीँ नचल्यो भने फेरि यसो ल्यायो, उसले खुकुरी ल्यायो, उसले हतियार ल्यायो, उसले उसलाई काट्यो। खुकुरी ल्याएकै भएले उसले कति मान्छेलाई गेलाएर अनि चाहिँ अलग अलग गरेको त्यो पनि थाहा पाउनु पऱ्यो नि। टिचरले भन्छ खुकुरी नचाउँछ बच्चाले खुकुरी ल्याएको, अहिलेसम्म कति बच्चा काटिसकेको। अब छिमेकीको नाताले मैले के भन्नु भन्छ, अब बच्चाको अवस्था एउटै बच्चा छ जसको पनि अब केही नोक्सान भयो भने कसलाई कसो समस्या लाग्छ। अब बच्चाको ज्यान गइसकेको छ भने अब जसो उनीहरूले कर्म गरेको हुन्छ त्यो कर्मको फल उनीहरूले भोग्नै पर्छ। अनि चाहिँ दोषीलाई राम्रोसँग कारवाही हुनुपर्छ।
केही थिएन सर। त्यसो भएपछि अहिले 9 सालसम्म त्यो बच्चाले त्योमा पढाएको छ, तिनले अहिलेसम्मलाई त्यो बच्चाले त्यहाँबाट हटाउनु पर्ने। अस्ति पनि त्यो बुवा गयो, मेरो बच्चा खराब छ भने म घर लग्छु। होइन होइन सर, हजुरलाई बताउने कुरा अलिकति चक गर्छ, हजुर लग्नु यसलाई घर लग्नु हुँदैन। किन त्यस बेला तिनीहरूले त्यो बच्चालाई रोक्यो त्यहाँ? तिम्रो बच्चा चाहिँ अलि चकचक गर्छ भन्दाखेरि ठिक छ मेरो बच्चा चकचक म घर लग्छु त्यसलाई। होइन घर लग्ने कुरो होइन, हजुरलाई एउटा भन्ने कुरा हो। त्यो त तिनीहरू अब षड्यन्त्र छ। अहिले मैले सुनेको कुरा के छ भने अहिले बल्ल म सुन्न लागिरहेको छु, बच्चालाई जब बेहोस हुन्छ तिनीहरूले पिटे, त्यसपछि चाहिँ बच्चालाई बाहिर फाले, बाहिर फालेपछि त्यसले मलाई पानी देऊ भन्दाखेरि मेरो पेसाब त्यो भनिरहेको छ। त्यसै म्याडमले त्यो प्रिन्सिपलले त्यो भन्ने कुरा हो त्यो यो जमानामा। बच्चालाई त्यो चाहिँ बोल्नु पाउँदैन, ढाँट्नु पाइँदैन भने त्यो चाहिँ मार्नु भन्ने कुन संविधानमा छ, कुन देशमा छ त्यो? अहिले विश्वको सबभन्दा फर्स्ट रेकर्ड होला हजुरहरूलाई त जानकारी हुनुपर्ने कुरो हो यो। विश्वको सबभन्दा फर्स्ट रेकर्ड हो यो, जो कि त्यो त्यसको चाहिँ शिक्षकहरूले चाहिँ बिचमा राख्ने, एकले उताबाट लात मार्ने, अर्कोले उताबाट, जस्तै त्यो अभिमन्युको चक्रव्यूहमा मारेको थियो त्यो कौरवहरूले, त्यस्तो घटना घटेको छ मेरो नातिसित। त्यो कहाँसम्मको अपराध हो हजुर आफै बुझ्नु, त्यो कहाँसम्मको अपराध हो? हामीले के गरिरहेको छ? मेरो नाति 3 सालको यहीँ छ, 3 सालको बच्चा पनि त्यहाँ लगाएको थियो, त्यो म्याडमले त्यो कानको जालीमा हान्थ्यो। त्यो बाबु मेरो मौरा थियो, बाबु के हो मौरा चिरो भने के हो भने बाबुले रुन लाग्यो, के हो? फेरि भने त्यसको मम्मीले कि त्यो त म्याडमले हाने हो। उति बेला म त्यो अर्को त्यो बिचवाला छोरालाई त्यो घरमा आएको थियो, मैले बाइक थामेँ, त्यो त्यहाँ गएँ मैले, सर के हो यो, किन कुटपिट गर्नुभयो? भयो सर हाम्रो हातबाट गल्ती भयो। यो सर गल्ती कसरी भयो, किन भयो? ठिक छ गल्ती हुन्छ, म पनि हात जोड्छु, त्यो म्याडमको आँखामा पनि फुटेर जान्छु, भइहाल्छ, म पनि हात माफी माग्छु। त्यसो हो भने किन यो त किन यसलाई आँखो भुङ्को गर्नुभयो? 3 सालको बच्चालाई कुट्यो होइन कि मारिदियो त्यसलाई त,
यो चाहिँ जस्तो अब उहाँले त के भन्नुभएको थियो भने राम्रै थियो, उसको बुवाले आफ्नो जिम्मा लगाएर यहाँबाट पहाड त राम्रै गएका भनेर भनेको थियो नि।
त्यो झुटा हो त्यो। तिनीहरूले षड्यन्त्र कस्तो गरिरहेको रहेछन्, यहाँबाट खुकुरी लग्ने, अर्काको घरमा चाहिँ घुसेर खुकुरी लग्नु पाइन्छ?
टिचरहरू आफै लगेर खुकुरी लगेर गएको हुन्, त्यो बच्चाको अर्को काखमा हानिदियो कि त्यो।
आफै अर्काको यहाँबाट खुकुरी लग्ने, त्यो बच्चा जिन्दा छ नि, त्यसलाई पनि त तिनीहरूले कुटपिट गरिरहेको छ नि, त्यो बच्चा जिन्दा छ अहिले।
खुकुरी अर्काको घरबाट लगेर विद्यालयमा राख्यो होइन।
हो त्यहाँ राखियो त्यो। फेरि पुलिसहरूलाई बोलाउने, पुलिसहरूको जिम्मा लगाएपछि त त्यो यस्तो खतम हुन्थ्यो नि फेरि त। पुलिसहरूलाई त्यहाँ अलिक दिमागको लगाएर रहेछन्, तिनीहरू लग्यो नि त्यसलाई। त्यहाँ लगेपछि त पुलिसले कुट्या होला, तिनीहरूले मारे होला, हाम्रो त केही पनि गरेको छैन। त्यसो हुन्थ्यो नि कुरा त। तिनीहरू लग्यो नि, सत्य चाहिँ कराउँछ। अस्ति के भयो यहाँ चाहिँ घटना, तिनीहरू त हामीलाई यसो टाल्ने थियो होइन। त त्यहाँ कुरा के भयो भने तिमीहरूले चाहिँ जिम्मा लिनु पर्यो भन्दाखेरि तिनीहरूले भोलि गर्छौँ पर्सि गर्छौँ। फेरि मेरो बाबुले भन्यो कि अहिले 2 घन्टा भने 1 घन्टाको मात्र तिमीलाई समय छ, त्यो लेख्न तिमीले जिम्मा लिनुपर्छ भन्दाखेरि फेरि 3जना टिचरको कुरा आयो त्यसमा। अब जाने चाहिँ मार्ने चाहिँ 3जना रहे। 3जना भन्दाखेरि त्यो चाहिँ जसले 2 चोट हानेको थियो, 2-3 चोट हानेको छ भन्छ त्यो भट्टले, त्यसले भन्यो कि तिमीहरूले चाहिँ हनायो, हामीले हान्यो, अहिले जाने जेल जाने बेला हामी जाने, त्यो चाहिँ त्यसलाई चाहिँ कुटपिट गराउने तिमीहरू, हामी झुटो कसैलाई पनि गर्दैन।
हामी एकछिनपछि त्यो भिडियो लिन्छौँ।
हजुर
म त्यो खासमा सरले मलाई हान्नु पठाउने चाहिँ तपाईँहरू भनेर कागज बनाएको छ भन्नुभएको होइन,
म त यहाँ थिइनँ, म त उता बस्छु मुरादाबाद होइन।
तिनजनाले हान्यो भनेर भन्यो होइन।
हजुर म त मुरादाबाद बस्छु, म त आज बिहान 7 बजीतिर आया हुँ। त फेरि के भयो भनेपछि जाने चाहिँ 3जना भयो, क्षतिपूर्ति पनि 3जना दिने भयो। अब त फेरि एकजनालाई त रिस उठ्यो, त्यसले भन्यो कि कुटाउने पिटाउने तिमीहरू, अर्डर दिने तिमीहरू, जाने बेला फस्ने बेला चाहिँ हामी जाने।
त्यो तिनजना मध्येकै एकजनाले त्यसो भन्यो, एकजनाले ती दुईजनालाई भनेको होइन, त्यो भन्न चाहिँ ती दुईजनालाई भन्यो होइन,
एकजनाले भन्यो त्यो, मैले त 2 चोट मात्र हाने हो।
होइन, अध्यक्ष
अध्यक्ष र प्रिन्सिपल, अध्यक्ष र प्रिन्सिपललाई, प्रिन्सिपललाई हो त्यो कुरा।
अध्यक्षलाई भन्यो, अध्यक्ष र प्रिन्सिपललाई भन्यो। त्यसो यसको मतलब अध्यक्ष र प्रिन्सिपलले नै कुटाउन पठाएको हो त।
तिनीहरूको बिचमा त्यो कुरा भइहाल्यो। तिनीहरू त्यहाँ बसेका थिए, अर्डर दिने तिनीहरू,
अध्यक्षले यस्तो त्यसले भन्नुपर्ने।
त्यो शिक्षक तिनवटा शिक्षक चाहिँ हान्ने। अब
3जना हान्ने एक बस्तालाई 3 साल कहाँसम्मको चाहिँ निर्मम हत्या हो यो। कति यो चाहिँ तिनीहरूको पनि छोरा होला नि। अन्त त्यो डिसिजन दिन सकेका छैन कि हामीहरूले।
दिमागले काम गरेको छैन हाम्रो।
तो आफै कुटिया पिटिया यो हमें फंसाने के लिए आए हैं ये लोग, मामा ने मारा है इसको, तो हमें फंसाने के चक्कर में साहब वो डांटर से बोल के आए।
कसले मामाले हाण्यो भन्यो, कसले
डांटरले बिहान चाहिँ साँझ चाहिँ मुझसे कुरा गर्यो। अब ये माधव के नाना है, मन क्या सर हम नाना है, पर ये तो बाँचने को कोई 100% अब 1% नहीं है इसका बाँचने का, तो हम आपको बता दे रहे।
त्यो चाहिँ उता बरेली डक्टर जस्तो माधवको चाहिँ अब डक्टरले भनेअनुसार कुन ठाउँ कहाँ चोट लागेको छ भनेको छ?
डाँटर बरेली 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 आएगा। त्यो डाक्टरले बताए अनुसार यो चाहिँ कल्जामा चाहिँ सब फुटेको
मुटुमा अनि खुट्टामा त्यो
मुटु फुटेको छ अनि खुट्टो
यहाँ पनि त्यो
खुट्टा छ अनि गर्दनमा चोट छ अनि
पुरै भएछ के, गर्दनमा पुरा
यहाँ चाहिँ बोर्डले त मिलिट्री बोर्डले यहाँ
खुट्टामा
त्यो बुटको त्यो छापै छ त्यसमा
बाँधेको, त्यसलाई हान्ने एकले यहाँबाट हान्ने, एकले उताबाट हान्ने, बिचमा राखेको थियो।
भित्री चोट ज्यादा छ।
क्रिकेट खेला
कस्तो होला हाम्रो, कस्तो होला हाम्रो दिमाग, कस्तो कसरी काम गर्नु होला। त्यो बिचमा एक बच्चालाई राखेर दुईजना त्यहाँ चाहिँ दिग्गजहरू देखिया छन् त्यहाँ होइन, उता चाहिँ तिनजना त्यसलाई पिट्या छन्। त्यो खुट्टामा चाहिँ लौ त्यो चाहिँ शिर राख भन्दाखेरि शिर होइन, पाछीबाट लालले पाछीबाट मार्ने, त्यो कहाँसम्मको नेता यता खाएको छैन, यो त पागल भएर राखेको छौँ हामी।
अब तपाईँले जाने अनुसार शिक्षकहरूले त्यसरी
थाहा छैन त्यो किन पिट्यो? अब
तर पिट्न चाहिँ त्यसरी पिट्यो।
पिट्न पनि मारिदियो,
पिट्यो होइन, पिटेको
अब जुनसुकै
मारिदियो, पिट्न त पिट्न
होइन, मारिदियो त्यो त।
अब त्यो जुनसुकै गल्तीमा पनि सरहरूले चाहिँ त्यसरी हान्नु नपर्ने हो होइन।
मारिदियो त्यसलाई त। त्यही त भने
भतिजोलाई हान्यो, त्यसरी गरेको। डिडी दुर्गादत्त पाठकको भतिजोसँग फाइट भएको थियो होइन, पढाउने शिक्षक, त्योसँग फाइट भएको।
दुर्गादत्त पाठक भन्नाले पढाउने शिक्षक होइन,
आफ्नो पर्सनल कुरा स्कुलमा, पर्सनल म्याटर स्कुलमा ल्याएर अनि त्यो डिडीको भतिजो पनि त्यही थियो होइन, माफी माग भनेर खुट्टामा हात राख भनेर होइन, माथिदेखि हान्यो, त्यो त राम्रो होइन नि त्यसो गर्नु। अनि दुर्गादत्त पाठकको भतिजो थियो है, त्यसलाई हानेकोले त्यसरी त्यो दुर्गादत्त पाठकले हानेको बढी
मतलब दुर्गादत्त पाठकको भतिजासँग माधवले उसको भतिजालाई हानेको,
होइन होइन,
फाइट भएको।
त्यो त
खालि फाइट मात्रै भएको हानेको उनीहरूले, टिचरहरूले।
फाइट हुँदाखेरि अब हानेहरूको उनीहरूले पछि चाहिँ त्यो बाहिरको कुरा चाहिँ स्कुलमा लिएर टिचरहरूले हानेको
3
अनि खुकुरी
होइन।
दिनसम्म लगातार हानेको, तेस्रो दिन मात्रै लास गर्यो, 3 दिनसम्म, त्यो
पनि स्कुलमा थियो।
3 दिनसम्म
3 दिनसम्म हाने। घरमा बताएपछि यो नहरमा डुबाइदिन्छु त्यसलाई, तेरो मामासित भने तेरो मामालाई त्यो मान्छे त्यो
तेरो मामालाई भनेपछि तँलाई के भयो, के धम्की दियो?
तेरो मामालाई उडाइदिन्छु, तेरो मामालाई घर भनेपछि यो कुरा
घरमा नबताइसकेका
नहरमा डुबाइदिने धम्की दियो।
तँलाई चाहिँ मारेर नहरमा डुबाइदिन्छु, तेरो मामालाई पनि उडाइदिन्छु, तेरोमा के हुन्छ र?
मामालाई गोली हान्ने।
त्यो भन्ने चाहिँ त्यो तीन शिक्षक मध्ये कसले भन्यो?
त्यो पाठकले भनेको
पाठकले, दुर्गादत्त पाठकले होइन। चाहिँ अहिले चाहिँ आज चाहिँ थाहा भएको उसले घरबाट ल्यायो, किनभने जो के विक भन्ने भाइको
टिचरहरू आफै लिएर गएको हुन् के,
हो।
आदित्य विक चाहिँ अलिक कुरा भयो हाम्रो। आदित्य विकले भने चाहिँ
टिचरबाट लगेर गए लिएर गएको हुन् घरबाट, त्यस्तो घरबाट।
यिनीहरूले यो आम्ने सामने छ।
त्यसो फटाके टोइ आयो के
योभन्दा पहिला पनि के त्यो टिचरहरूले हानेका केसहरू आउँथे?
थिएन पहिला त।
त्यसरी हाम्रो त मेरो त दोस्रो केस हो, पहिलो चाहिँ
तपाईँ पहिलो चाहिँ तपाईँको 3 वर्षको
नातिला
त्यो
नातिलाई होइन, त्यसपछि चाहिँ
दसमा पढ्दा स्कुल सचार खेला बनाएका छन्, पैसाले भाँडे।
भित्र त अवस्था बोल्न नसक्ने।